साथीहरू, म तपाईहरुलाई मटरको कोसा लामो समयसम्म सुरक्षित राख्ने सजिलो तरिका देखाउन गइरहेकी छु। मौसममा मटर धेरै पाइन्छ तर सबै समयमा पाइँदैन। त्यसैले आज म तपाईहरुलाई मटरलाई लामो समयसम्म फ्रिजमा कसरी प्रिजर्भ गर्न सकिन्छ भन्ने सिक्नेछौँ। त्यसैले म आज सब्जी मण्डीबाट 5 केजी फ्रेस मटर कोसा लिएर आएँ। सबै मटर कोसाको दाना झिकेर एउटा आरीमा हाले। यति जति मटर कोसा भयो। अब यसमा म उम्लेको पानी हाले। अब हालेर एकछिन सेलाउन छोडिदिन्छु। उम्लेको पानीमा मटर कोसालाई आधी घण्टा जति छोड्नु पर्ने हुन्छ। पानी सेलाइसकेछ। अब म एउटा छान्ने लिएर सबै अब मटर कोसा छान्दैछु। मटर कोसाबाट पानी उभाउनको लागि सबै मटर कोसालाई एउटा नाङ्लोमा हाल्दैछु। यसलाई चाहिँ ओभरनाइट पनि यसरी नाङ्लोमा छोड्न सक्नुहुन्छ अथवा 2-3 घण्टा पनि हावामा सुकाएर प्रिजर्भ गर्न सक्नुहुन्छ। घाममा नसुकाउनुहोला। साथीहरू, मैले चाहिँ ओभरनाइट सुक्न छोडिदिएथे। अब सुकिसकेपछि मटरलाई जिप लक ब्याग अथवा एयर टाइट कन्टेनरमा राख्नुपर्ने हुन्छ। सकेसम्म सानो सानो भागमा राख्दा पछि प्रयोग गर्न सजिलो हुन्छ। अब यो मटरलाई डिप फ्रिजमा राख्नुपर्ने हुन्छ। यसरी राखिएको मटर 6 देखि 8 महिनासम्म पनि राम्रो रहन्छ र आफ्नो आवश्यकता अनुसार तपाईहरूले पुलाव, तरकारी, फ्राई राइस वा अन्य परिकारमा सजिलै प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो थियो मटरको कोसा लामो समयसम्म सुरक्षित राख्ने सजिलो तरिका।